नमस्कार, म देवेन्द्र लिम्बू। बालेन्द्र सरकारको सरकार सफलै सफल र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यूले सबै पार्टीलाई उहाँ निमन्त्रण गरे अधिवेशनमा र अधिवेशनमा पुग्दाखेरि एउटा कुराको भाइरल भयो र भाइरल के थियो भन्दाखेरि त्यहाँ अधिवेशनको त्यहाँ सबै कुराहरू मिलाउँदै डेकोरेसन मिलाउँदै गर्दाखेरि एक व्यक्ति गएर 5 करोडमा मुद्दा हर्कराज साम्पाङ, श्रम संस्कृति पार्टीका हर्कराज साम्पाङलाई 5 करोडको मुद्दा लगाएर सांसददेखि बाहिर निकाल्नुपर्छ भन्ने खालको अभिव्यक्ति यतिखेर सारा फेसबुक, युट्युब, टिकटकमा भाइरल भइरहेछ। र के आखिरी यसरी भन्नु पाउँछ खुलियाम? के यो हो स्वतन्त्रको वाक? र दर्शकबिन, यस्तो हो कि जहाँ जे कुरा छ फ्याक भन्नुपर्ने हुन्छ। अहिले बालेन्द्र सरकारको निकै चर्चा छ र गृहमन्त्री सुदन गुरुङले पनि अब राजा मार्ने अथवा हत्यारालाई उहाँ छानबिन गर्ने खालको छ। खोइ त केही भएको छैन। निर्मला पन्तको कुराको छ, त्यसलाई चाहिँ गृहमन्त्री रवि लामिछाने ज्यू हुँदाखेरि पनि छानबिन गर्ने भनेको थियो, तर अहिले पनि छानबिन गरेको छैन। र सुदन गुरुङले त्यसको भित्रभित्र हामी गरेको छौँ भन्छ, कस्तो भित्र जनताले थाहा नपाउने भन्ने खालको प्रश्न उठ्न सक्छ। र यो मेरो आधिकारिक पेज यानि कि देवेन्द्र लिम्बूको पेज हो, फलो गर्दै जानु होला। तपाईँले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ र कुन कुन देश र कुन कुन ठाउँ नेपालको भूभागदेखि देवेन्द्र लिम्बूको पेज अथवा मैले बोलेको निकै भाइरल हुन्छ र कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ तल कमेन्टमा पनि लेख्नुहोला र फलो पनि गर्नुहोला दर्शकबिन। त्यस कारणले अहिलेको यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले अहिले तलको विपक्षी दलहरूले पनि समावेश गर्ने तरिकाले अर्दन प्रदान यानि कि राजनीतिक अर्दन प्रदान गर्नको लागि चाहिँ महाधिवेशन गर्न लागेको छ चितवनमा। र त्यसमा चाहिँ अब जो विपक्षी दलको राजनीतिकहरू पनि आउनुपर्ने हुन्छ, तर हर्कराज साम्पाङले त्यसको कुनै पनि निम्तोको म जान्छु भनेर भनेको छैन, तर म जाँदिनँ भनेर फेसबुकमा लेखेको पनि भाइरल भएछ भन्ने खालको छ। तर त्यस्तो होइन, राजनीतिक भनेको विपक्ष पक्ष सबै चियापान गर्ने पहिला पुरानै तथ्य हो, पुरानै रीतिरिवाज हो। त्यसमा चाहिँ जति पनि होइन तल्लो घरको माथिल्लो घरको बोलचाल छैन अथवा दुश्मन छ भने त्यो किसिमको होइन चियापान गर्दाखेरि अझै सम्बन्ध बढेर जाने भनेको चाहिँ राजनीतिक तथ्य हो। र राजनीतिक गर्ने हो भने हामी जो विरोध मात्रै गर्ने होइन, आफू मिल्नु पनि सक्नुपर्छ कतिपय मुद्दामा। त्यस कारणले पनि हर्कराज साम्पाङ पक्कै पनि त्यो महाधिवेशनमा जानुहुनेछ र सुसफलको कामना छ। र यो देशलाई सुशासन चाहिएको छ, समृद्धि र विकास चाहिएको छ। कुन चाहिँ ठुलो नेता हो, कुन चाहिँ सानो नेता हो, बालेन्द्र शाह चाहिँ घन्टीको मात्रै हो भन्ने होइन, यो बालेन्द्र सरकार भनेको सबैको नेता हो। त्यस कारणले सबैको जनता हो भनेर सबै जिल्ला प्रदेशमा तपाईँहरूले चाहिँ बजेट छुट्याउनु पर्ने हुन्छ। अब आउँदो बजेटमा राम्रो तरिकाले गर्नुहोला, ऋण मागेर ऋणको सदुपयोग गर्नुहोला। मान्छेले अब विदेशबाट ऋण नभई त देश चल्दैन थाहा छ, तर अब त्यो तपाईँले ऋण सोडिङ वाकले हुनुहुन्छ होला होइन अर्थमन्त्री, उहाँले ऋण मागेपछि त्यो खालको पहिलोको अभिव्यक्तिमा विपक्षी दल हुँदाखेरि यति हाम्रो ऋण भयो देशमा भन्नुभयो, अहिले चाहिँ त्यो ऋण के हो भन्ने खालको अभिव्यक्ति, यस्तो खालको छेपारे प्रवृत्तिलाई हटाउनुपर्छ। त्यो ऋण मागिसकेपछि तपाईँले सदुपयोग गर्नुपर्छ कि जनतालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भनेर त्यो होइन कसरी उहाँलाई के गर्नु सकिन्छ जनताहरूमा भनेर त्यो ऋणलाई सदुपयोग गर्नुहोला। जस्तै हामीले पनि सानो कुरा हो, एउटा ऋण लियौँ कुनै ब्याङ्कबाट र कुनै साथीबाट ऋण लियौँ भने त्यो ऋण लिएर ख्वाप्पा ख्वाप्पा खाने होइन मासु भात होइन, अनि खाएपछि पछि हग्नको लागि त गाह्रो हुन्छ नि त होइन। त्यस कारणले चाहिँ त्यो पैसा चाहिँ सदुपयोग गरे भने 1 लाखले 2 लाख बनाउँछु कि भनेर अलिकति त्यसको पनि डेकोरेसन गरेर अगाडि बढ्ने हो भने पक्कै पनि सानो सानो कुराले पनि ठुलो बन्छ र श्रम संस्कृति पार्टीले नै गर्नु खोजेको त्यही हो र सबैले शुभकामना छ। हस् त, धन्यवाद।